नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको बिक्री प्रबन्धक एनआईएमबीएस क्यापिटलले लगानीकर्तालाई नराम्ररी झुक्क्याएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआईएमबीएस क्यापिटलले हिजो बिहिबार बिहान 8:30 बजे आफ्नै कार्यालय लाजिमपाट काठमाडौँमा आइपीओ बाँडफाँड गर्ने बताएको थियो। तर विशेष कारणवश भन्दै उसले हिजो आइपीओ बाँडफाँड गरेन। बलेफी हाइड्रोपावरको लिलामी सेयरको बोलपत्र खोल्ने समय पनि बिहिबार बिहान 8 बजे हिजै परेपछि आइपीओ बाँडफाँडको कार्यक्रम स्थगित गरिएको एनआईएमबीएस क्यापिटलले जानकारी गराएको छ। त्यसैले एक दिन ढिला गरी आज बिहान 8:30 बजे आइपीओ बाँडफाँड भएको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 कित्ता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। कम्पनीले कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 कित्ता सेयर र 5%ले हुन आउने 1,12,500 कित्ता सेयर छुट्याएको थियो। सोपछि बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 कित्ता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको थियो। सिडिएससीका अनुसार अन्तिम दिनसम्म 19,02,984 आवेदकहरूले 2,45,04,310 कित्ताको लागि आवेदन दिएका थिए। मागभन्दा बढी आवेदन परेको कारण उक्त आइपीओ गोला प्रथाबाट बाँडफाँड भएको हो, जसमा 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यस कम्पनीको आइपीओ हात पारेका छन्। बाँकी 17,17,477 जनाको भने हात खाली भएको छ। आइपीओ बाँडफाँड भएसँगै नतिजा पनि सार्वजनिक भएको छ। लगानीकर्ताले बिक्री प्रबन्धक एनआईएमबीएस क्यापिटलको वेबसाइट र मेरो सेयर एकाउन्टबाट आइपीओको नतिजा हेर्न सक्नेछन्। साथै नेपाल micro insurance company limited एनएमआइसीको website तथा सिडिएस एन्ड क्लियरिङले आइपीओ रिजल्ट हेर्न बनाएको वेबसाइट iporesult.cdsc.com.np बाट पनि रिजल्ट हेर्न सकिन्छ। अब यसको आइपीओ दोस्रो बजारमा सूचीकृत भई चाँडै सम्भवतः मंगलबारबाट कारोबारमा आउनेछ। यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 100 रुपैयाँ 80 पैसा रहेको छ। तसर्थ यो कम्पनी दोस्रो बजारमा यसको 3 गुणाले हुन आउने 302 रुपैयाँ 80 पैसा यसको ओपनिङ प्राइस रहनेछ। अहिले भर्खरै आइपीओ बाँडफाँड गरेर कारोबार भइरहेको गार्डियन माइक्रोको दोस्रो बजारमा राम्रै मूल्यमा कारोबार भइरहेकाले नेपाल micro insurance company limited एनएमआइसीको पनि राम्रै मूल्यमा कारोबार हुने सम्भावना देखिन्छ। केयर रेटिङ नेपाल लिमिटेड सीआरएनएलले नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडलाई केयर एनपीबीबी- रेटिङ दिएको छ। यो रेटिङले नेपालभित्र समयमै वित्तीय दायित्वहरू पूरा गर्नमा डिफल्टको मध्यम जोखिमलाई जनाउँछ। Nepal micro insurance company limited NMIC December 23, 2022मा स्थापना भएको थियो। यो एक माइक्रो गैर जीवन बीमा कम्पनीको रूपमा सञ्चालन हुन्छ, जसले बीमा ऐन 2079 अन्तर्गत अप्रिल 10, 2023मा यसको इजाजत पत्र प्राप्त गरेको थियो। कम्पनीको दर्ता गरिएको कार्यालय चितवनको भरतपुर 1मा छ, जसको प्रादेशिक कार्यालय गौरीधारा काठमाडौँमा छ। जुलाई 16, 2024सम्म एनएमआइसीले मोटर, सम्पत्ति र दुर्घटना बीमा सहित विभिन्न माइक्रो गैर जीवन बीमा उत्पादनहरू प्रदान गर्दछ। 2024को जुलाईको मध्यसम्ममा कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ र सम्पत्ति आधार 63 करोड 60 लाख रुपियाँ रहेको थियो। यो भयो नेपाल micro insurance company limited एनएमआइसीले आज बाँडफाँड गरेको आइपीओ सम्बन्धी सम्पूर्ण जानकारी। अब लागौं वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि बिक्री खुला गरेको प्योर इनर्जी लिमिटेडको आइपीओमा कति आवेदन पर्यो यसको सम्पूर्ण जानकारीतिर। प्योर इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि बिक्री खुला गरेको आइपीओमा 7 करोड 81 लाख 86 हजार रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएसका अनुसार हिजो फागुन 22 गतेसम्म 35,704 जनाले 7,81,860 कित्ताका लागि आवेदन दिएका छन्। यो मागभन्दा 5.42 गुणा बढी आवेदन हो। कम्पनीले माघ 20 गतेदेखि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपीओ बिक्री खुला गरेको हो। कम्पनीले 1,44,000 कित्ता सेयर श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको लागि आइपीओ जारी गरेको हो। वैदेशिक रोजगारमा रहेका नेपालीले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतममा 7,200 कित्तासम्मका लागि आवेदन दिन सक्नेछन्। यसमा चैत 5 गतेसम्म आवेदन दिनुपर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले सी आस्वा प्राप्त बैंक तथा वित्तीय संस्था र मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्।
यो त भयो वैदेशिक रोजगारीमा गएका नेपालीका लागि बिक्री खुला गरेको प्योर इनर्जी लिमिटेडको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो यसको सम्पूर्ण जानकारी। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड एनएमआइसीले आज बाँडफाँड गरेको आइपीओ सम्बन्धी सम्पूर्ण जानकारी। यदि तपाईलाई भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर पनि जोडिनुहोला।